नमस्कार साथीहरू, रत्न इलेक्ट्रोनिक्समा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज चाहिँ म तपाईहरुलाई पुरानो एलइडी टिभीहरूमा चाहिँ युट्युब अथवा इन्टरनेट कसरी चलाउने भन्ने एउटा सानो भिडियो बनाउन गइराखेको छु। हाम्रो 10-12 वर्ष अगाडिको एलइडी टिभीहरूमा चाहिँ अहिले युट्युबहरू नचल्ने भएको कारणले गर्दा चाहिँ धेरै टिभीहरूमा चाहिँ यस्तो समस्याहरू आइराखेको छ। त्यो टिभीहरूले चाहिँ कसरी युट्युब चलाउने आज म यो भन्न गइराखेको छु। हामीले सर्वप्रथम त आफ्नो टिभीहरू, पुरानो एलइडी टिभीहरू, एलसिडी टिभीहरू चलिराखेको छ, खास अन भइराखेको अवस्थामा छ, तर युट्युब मात्रै नचलेको हो भने त्यसले चाहिँ हामीले विभिन्न तरिकाबाट चाहिँ युट्युब चलाउन सक्छौँ। जस्तै हामीले पुरानो टिभीहरूको लागि यस्तो नेट टिभीको बक्सहरू, जस्तै यो चाहिँ केबल अथवा यो इन्टरनेट प्रोभाइडरहरूबाट नै हामीले यस्तो बक्सहरू टिभी प्याकेज लिएर चाहिँ यस्तो बक्सहरू राखेर चाहिँ हामीले युट्युबहरू अथवा च्यानलहरू हेर्न सक्छौँ। जुन हामीले इन्टरनेटहरू वर्ल्डलिङ्क, डिस होम भयो, भायानेट अथवा जति पनि इन्टरनेट प्रोभाइडरहरू हुनुहुन्छ उहाँहरूले नै त्यो च्यानल प्याकेजहरू लिएपछि चाहिँ त्यही इन्टरनेटबाट नै युट्युब इन्टरनेट चलाउन सक्छौँ यस्तो बक्सहरू चेन्ज गरेर भने। अर्को छ, हामीले बजारमा यस्तै खालको बक्सहरू चाहिँ बजारमा पनि लोकल बक्सहरू किन्न पाउँछौँ। त्योबाट पनि हामीले आफ्नो पुरानो टिभीलाई अपग्रेड गर्न सक्छौँ। त्यो भयो। अर्को अप्सन छ, हामीले पुरानो टिभीहरू यदि चलिराखेको छैन, त्यसमा समस्या छ, अन भइराखेको छैन, समस्या छ भने चाहिँ हामीले भित्रको मेन बोर्डहरू चेन्ज गर्न परेको अवस्थामा चाहिँ यस्तो नयाँ बोर्ड, लेटेस्ट बोर्डहरू, जुन यो बोर्ड चाहिँ अहिले 14 भर्सनको बोर्ड हो, यो चाहिँ नयाँ बोर्ड 14 भर्सनमा छ। यस्ता बोर्डहरू चेन्ज गरेर पनि हामीले युट्युब चलाउन सक्छौँ। जे होस्, तपाईँले चलिराखेको टिभी छ, अन छ, तर युट्युबमा मात्रै समस्या छ भने चाहिँ तपाईँले त्यो समस्या आफैले यस्तो बक्सहरू किनेर लगेर आफैले एचडिएमआई, यहाँ एचडिएमआई आउट हुन्छ, टिभीमा एचडिएमआई इन गरेर चाहिँ त्यसरी चलाउन सक्नुहुन्छ, आफैले गर्न सक्नुहुन्छ त्यो चाहिँ भने यस्तो बक्सहरू हाल्न चाहिँ। तर तपाईँहरूले यस्तो बोर्डहरू चेन्ज गर्नु पऱ्यो भने कतिपय साथीहरू टेक्निकल नलेज छ, टेक्निसियन हुनुहुन्छ भने चाहिँ उहाँहरूले पनि यो बोर्ड सिधै चेन्ज गरेर युट्युब चलाउन सक्नुहुन्छ भने, कतिपय साथीहरूले सक्नुहुन्न भने चाहिँ त्यो चाहिँ सर्भिस सेन्टर अथवा टेक्निसियन कहाँ लगेर चाहिँ यस्तो बोर्ड, नयाँ बोर्ड अपडेट गराउन सक्नुहुन्छ। अनि बजारमा विभिन्न किसिमका एन्ड्रोइड बोर्डहरू, यस्तै बक्सहरू विभिन्न ब्रान्डका, लोकल ब्रान्डका सस्तो बक्सहरू पनि पाइन्छ, जुन चाहिँ जस्तै क्रोमकास्ट अनि गुगल टिभी अनि रुकु, अरू धेरै कम्पनीका बक्सहरू छ, जस्तै V95, 96, 98 भनेर यहाँ नयाँ चाइनिज लोकलहरू, क्यू सिरिजका त्यस्तै स्मार्ट बक्सहरू, धेरै खालको बक्सहरू पाउँछ। त्यो बक्स किन्दा चाहिँ तपाईँले सकेसम्म लेटेस्ट भर्सन, अहिलेको जुन लेटेस्ट भर्सन कति हो, अहिलेको चाहिँ 14-15 भर्सन सायद चलिराखेको होला, त्यस्तो नयाँ लेटेस्ट भर्सनको लिनु होला बक्सहरू लिँदा अथवा यो बोर्डहरू लिँदा, किनकि युट्युबले दुई तिन महिना, दुई तिन महिनामा आफ्नो भर्सनहरू चेन्ज गराउँदै गराउँदै लैराखेको छ। पहिलाको जुन युट्युबको 2.20 भर्सन चाहिँ धेरै पुरानो बोर्डहरूलाई, यस्तो बक्सहरूलाई सपोर्ट गर्थ्यो भने अहिले युट्युबले 2.21 भर्सन अपडेट गरिसकेको छ। त्यसपछि चाहिँ धेरै बोर्डहरूमा, धेरै बक्सहरूमा युट्युबको प्रब्लम आइराखेको छ भने एन्ड्रोइड भर्सन चाहिँ केही समय, केही वर्ष अगाडि, एक डेढ वर्ष अगाडि, 2 वर्ष अगाडिदेखि चाहिँ 2 वर्षदेखि चाहिँ 6 पोइन्ट समथिङ 6 भर्सनभन्दा माथिको बोर्डहरूमा चाहिँ मजाले युट्युब इन्टरनेटहरू चलाउन सकिन्थ्यो भने अहिले चाहिँ कोही कोही कम्पनीको बोर्डहरू, कुनै कुनै बक्सहरूमा चाहिँ नयाँ भर्सन 12 भर्सन हुँदा 11, 10 भर्सन, 12 भर्सन भएको बक्सहरू, बोर्डहरूमा, टिभीहरूमा पनि युट्युब चल्न बन्द भइसकेको छ। त्यो चाहिँ अब युट्युबको यो भित्रको जुन प्रोसेसर छ त्यो चाहिँ युट्युबको भर्सनसँग म्याच नभएर अथवा त्यसले गुगल सर्टिफाइड अथवा गुगलसँग चाहिँ जुन त्यसको लाइसेन्स लिएको छैन त्यो कम्पनीले भने चाहिँ, गुगलसँग त्यो एग्रिमेन्ट छैन भने चाहिँ त्यस्तो बोर्डहरूमा, बक्सहरूमा, टिभीहरूमा चाहिँ इन्टरनेट नचल्ने गरेको छ। जस्तै कतिपय हाम्रो ब्रान्डेड टिभीहरू सोनी, सामसुङ, एलजी टिभीहरूमा चाहिँ पुरानै भर्सन भए पनि त्यसमा युट्युबको भर्सन, युट्युबहरू, इन्टरनेटहरू चल्दै आइराखेको थियो भने अहिले 2.1, 2.21 भर्सन अपडेट भएपछि त्यस्तोहरूमा पनि युट्युबले त्यो नयाँ पुरानो त्यो सोनी सामसुङहरूमा पनि केही समयपछि एकछिन चल्ने, त्यहाँबाट कुनै कुनै न कुनै एररहरू देखाउने गरेको छ। त्यसले फेरि हामीले सुरुदेखि अफ गरेर फेरि दुई तिनचोटि गरिरह्यो भने चाहिँ फेरि केही समय चल्छ, अनि फेरि लामो समय चलेपछि फेरि त्यसमा त्यो इरोर यति अथवा यो यसमा सपोर्ट गरेन भनेर त्यहाँ स्क्रिनमा म्यासेज आउँछ। कतिपय सोनी, सामसुङ, एलजी ब्रान्डेड कम्पनीहरूले चाहिँ त्यो गुगल सर्टिफाइड कम्पनी भएकोले चाहिँ त्यसमा चाहिँ धेरै अलि पुरानो भर्सन भए पनि चल्छ भने जस्तै नयाँ लोकल ब्रान्डहरूमा चाहिँ उनीहरूले त्यो टिभीहरू बनाउँदा नै जुन त्यतिखेर चलिराखेको भर्सन छ त्यसलाई नै त्यसकै भर्सनसँग चाहिँ कम्प्याबिलिटी हुने गरेर चाहिँ उहाँहरूले त्यस्तो खालको डिजाइन गरेर चाहिँ करेन्ट भर्सनलाई मात्रै चल्ने गरेर त्यसरी बनाएको हुन्छ। जे होस् त्यो भर्सन, त्यो बोर्डहरू, त्यो टिभीहरूले चाहिँ अपडेट, युट्युबको अपडेट भर्सनहरू सपोर्ट नगर्ने भएको कारणले चाहिँ गर्दा नचल्ने हो। जस्तै हाम्रो पुरानो टिभीहरू, जस्तै ब्रान्डेड टिभीहरूमा सोनी, सामसुङ, एलजी यिनीहरू टिभीहरूमा चाहिँ अलि पुरानै भर्सन भए पनि त्यसमा चाहिँ युट्युबहरू चल्ने नै गरेको छ। कतिपय टिभीहरूमा चाहिँ आफूले युट्युबको एप्समा गएर चाहिँ एन्ड्रोइड टिभीहरू, स्मार्ट टिभीहरूमा युट्युबको एप्समा गएर चाहिँ युट्युबको भर्सनलाई अपडेट पनि गर्न मिल्छ। त्यहाँबाट चाहिँ त्यहाँ त्यसरी नै चल्छ भने कतिपय टिभीहरूमा चाहिँ फ्याक्ट्री रिसेट गरेर नि युट्युब चल्छ भने कतिपयमा चाहिँ चल्दैन। त्यो चाहिँ भित्रको बोर्डको सिपियुले चाहिँ अहिलेको युट्युबको भर्सन सपोर्ट नगरेर हो। यसरी हामीले विभिन्न बजारमा पाउने बोर्डहरूबाट बोर्डहरू चेन्ज गरेर पनि युट्युबहरू चलाउन सक्छौँ, आफ्नो टिभीलाई, पुरानो टिभीलाई अपग्रेड गर्न सक्छौँ यस्तै बक्सहरू राखेर। अनि आज म तपाईँहरूलाई यो टिभीमा चाहिँ धेरै साथीहरूले सोध्नु भएको थियो, मेरो अस्ति भर्खरसम्म चलिराखेको टिभीमा चाहिँ अहिले युट्युब चलेन, कसरी चलाउने हो भनेर मलाई धेरैजना साथीहरूले फोन पनि गर्नुभएको थियो। अनि धेरैजना साथीहरूले चाहिँ मलाई पसलमै आएर नि सोध्नु भएको कारणले गर्दा चाहिँ म आज यो भिडियो बनाउन गइराखेको छु। जस्तै हामीले आफ्नो टिभीमा युट्युब चलाउनको लागि चाहिँ हामीले इन्टरनेट युट्युबको चाहिँ अर्को एप्सहरू जस्तै थर्ड पार्टी एपहरू हुन्छ, जस्तै स्मार्ट युट्युब भन्ने एप्सहरू डाउनलोड गरेर पनि हामीले सपोर्ट गर्छ भने त्यसरी नै स्मार्ट युट्युबको एप्स डाउनलोड गरेर पनि चलाउन सक्छौँ भने कतिपय एप्टोइड टिभी भन्ने एउटा एप्स छ, त्यो एप्टोइड टिभीको एप्सबाट पनि हामीले चलाउन सक्छौँ पुरानो भर्सनको। आज म तपाईँहरूलाई हाम्रो टिभीहरूमा चाहिँ एउटा क्युआर कोड आएर चाहिँ युट्युब बन्द भयो, के गर्ने भनेर धेरैजना साथीहरूले सोध्नु भएको कारणले चाहिँ म आज त्यो क्युआर कोडलाई कसरी स्क्यान गरेर चाहिँ युट्युब चलाउने त, एउटा नयाँ टिभी किनेर ल्याएपछि अथवा नयाँ टिभीमा चाहिँ युट्युब कसरी चलाउने त भन्ने एउटा सानो भिडियो बनाउन गइराखेको छु। म अब टिभीको स्क्रिनतर्फ जाँदैछु। यो छ मसँग भएको नयाँ टिभी, यो म पावर अन गर्दैछु।
एन्ड्रोइड टिभी भनेर आइसकेको छ। कतिपय पछिल्लो टिभीहरूमा चाहिँ, अहिले हालसालैको टिभीहरूमा चाहिँ वेब ओएस भन्ने जुन त्यसरी पनि वेब ओएसको लोगो अगाडि आउँछ। वेब ओएस चाहिँ अझ अलि एडभान्स रूप मानिन्छ। जस्तै हामीले नयाँ टिभी किनेर ल्याएपछि चाहिँ यसरी अब यो ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। हिन्दी, इङ्ग्लिस छ, हामीले इङ्ग्लिसमै राखौँ। अनि त्यहाँबाट हामीले टाइम जोन सेट गर्नुपर्ने हुन्छ। यो टाइम जोन पनि फरक पर्यो भने पनि कतिपय टिभीहरूमा युट्युब चल्दैन। त्यही भएर म आफ्नो देशको टाइम जोन राख्छु। यहाँ हाम्रो काठमाडौँ आइसकेको छ। काठमाडौँलाई ओके गरिसकेपछि अब हामीले यहाँ नेटको तार जुन RJ45 छ भने त्यसले चाहिँ नेटको स्पिड धेरै राम्रो बनाउँछ टिभी चलाउनको लागि। त्यो तार यस्तो खालको RJ45 jack हालेर डाइरेक्ट राउटरबाट डाइरेक्ट टिभीमा RJ45 jack हाल्यो भने नेटको स्पिड एकदम राम्रो हुन्छ टिभी चलाउनको लागि भने। अर्को छ हामीले वाइफाई मार्फत, वाइफाईबाट पनि हामीले कनेक्ट गर्न सक्छौँ इन्टरनेट। यसो गरिदिएपछि यहाँ अब आउँछ वाइफाईको नाम, आफ्नो वाइफाईको पासवर्ड राख्नु होला। म यहाँ पासवर्ड राख्दैछु। कनेक्टेड भयो। अब यो स्टेप पनि सकिएपछि अब नेक्स्ट गरौँ। त्यहाँबाट यस्तो खालको स्क्रिनमा आउँछ। अब यहाँ हामीले टिभी अन गर्ने बित्तिकै के पावर अफ गरेर अन गर्ने बित्तिकै स्टार्ट होम पेज भनेको चाहिँ यो विभिन्न एप्सहरू यहाँ देखाउँछ, त्यसले चाहिँ होम पेज भन्छ भने स्टार्ट टिभी भनेको चाहिँ डाइरेक्ट तपाईँले HDMI मा अर्को बक्सहरूबाट चलाइरहनु भएको छ अथवा अरू सोर्स नथिचिकन सिधै त्यसमै जाने गर्नलाई चाहिँ स्टार्ट टिभीमा गर्नुपर्ने हुन्छ। र यहाँ हामीले युट्युबहरू चलाउनु पर्ने हुन्छ, इन्टरनेट अरू एप्सहरूमा जानुपर्छ भने चाहिँ टिभी अफ गरेर अन गर्ने बित्तिकै यो स्टार्ट होम पेज आउने गर्नलाई चाहिँ हामीले यही अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। अब स्टार्ट टिभी भनिराखेको छ। अब यहाँ यसरी यो आयो। अब तपाईहरुले आफ्नो टिभी चाहिँ कति भर्सनको छ भनेर हेर्नको लागि चाहिँ यो सेटिङमा जानुस्। सेटिङमा जानुस्, तल डिभाइस पर्फर्मेन्स भन्ने छ, यसमा ओके गर्नुस्। यसमा अब हामीले मोबाइलहरूमा जस्तै एन्ड्रोइड भर्सनहरू त्यो सबै चेक गर्न सक्छौँ। यसमा एबाउटमा ओके गरौँ। अब यसमा छ यो बोर्ड छ, यो टिभी चाहिँ भर्सन 12, एन्ड्रोइड भर्सन 12 को छ, अलि पुरानो छ। यो बनेको चाहिँ यहीँ डेटहरू देखाउँछ, 2024 मा बनेको रहेछ, टाइम सहित छ यहाँ, डिसेम्बरमा बनेको रहेछ 2024 मा। यसको विभिन्न भर्सनहरू, CPU कुन छ हैन, र्याम कति छ, यो 2 GB RAM रहेछ यसको चाहिँ। अनि त्यहाँ यसरी चाहिँ हामीले एन्ड्रोइड भर्सनहरू यसरी चेक गर्न सक्छौँ भने यहाँबाट चाहिँ अब ल्याङ्ग्वेजहरू चेन्ज गर्नु पर्यो भने साउन्डहरू, किबोर्डहरू यो विभिन्न यहाँ छ, यसले हामीले भर्सन थाहा पाइहाल्यौँ। अब हामी अब सिधै धेरै हामीले हेर्ने भनेको चाहिँ अब युट्युब नै हो। हामीले स्मार्ट टिभीमा हेर्ने भनेको युट्युब हो। अब यो युट्युब यो छ, अलि पहिलाको भर्सन भएर चाहिँ यो युट्युबको लोगो अलिकति फरक देखाइराखेको छ। अब यहाँ युट्युबले यहाँ आफैले डाउनलोड भनेर यहाँ अपडेट मागिसकेको छ। अब यसलाई हामीले अपडेट गरिदिने। अब डाउनलोडमा थिचिदिने, एकछिन टाइम लाग्छ, कुर्नुपर्ने हुन्छ। अपडेट भइराखेको छ, 100% भयो, इन्स्टलिङ हुँदैछ, एकछिन कुर्ने।
अब ओपन भनेर माग्यो, अब चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। ओपन, युट्युब ओपन भयो। अब हामीले यहाँ watch the latest video just for you भनेको छ। अब यसमा हामीले गेट स्टार्टसमा गरौँ। अब यहाँ हामीले यस्तो अवस्थाबाट चाहिँ पहिलाको टिभीहरूमा चाहिँ यस्तो अवस्थाबाट चाहिँ वाच अस गेस्ट भन्ने अप्सनबाट चाहिँ हामीले साइन इन नगरिकन टिभी हेर्न सक्थ्यौँ भने अहिले चाहिँ अब यहाँबाट अगाडि जाँदैन। यसरी नगएपछि चाहिँ हामीले अब sign in with your phone भनेको छ। फोनबाट क्युआर स्क्यान गरेर नि हामीले यो साइन इन गर्न सक्छौँ युट्युब भने। अर्को चाहिँ फोन छैन भने चाहिँ हामीले यसरी यहाँ जिमेल आइडी र पासवर्ड राखेर पनि युट्युब साइन इन गर्न सक्छौँ। यो जिमेल आइडी र यो पासवर्ड राख्नु त अब धेरै साथीहरूलाई थाहै होला। यो जुन गुगल आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ, यहाँ यसरी यहाँ आफ्नो जिमेल आइडीहरू राख्ने हो। अनि यहाँ जिमेल आइडी राखेर नेक्स्ट गरेपछि पासवर्ड राख्ने, पासवर्ड राखेर नेक्स्ट गरेपछि यो अटोमेटिकली युट्युब साइन इन भइहाल्छ। अब म तपाईँहरूलाई क्युआर स्क्यान गरेर चाहिँ देखाउन गइराखेको छु। यहाँ अब यो क्युआर स्क्यान चाहिँ यसरी आउँछ। अब यस्तो क्युआर आइसकेपछि चाहिँ हामीले आफ्नो मोबाइलमा पनि इन्टरनेट चलेको हुनुपर्छ। जस्तै अब तपाईँको मोबाइलमा क्युआर स्क्यानर, यस्तो क्युआर स्क्यानर छैन भने आफूले अर्को क्युआर स्क्यानर मोबाइलमा इन्स्टल गरेर पनि क्युआर इन्स्टल गर्न सक्छौँ भने कतिपय मोबाइलहरूमा चाहिँ यहाँ अगाडि नै यहाँ क्युआर स्क्यानर भन्ने यहाँ अगाडि नै हुन्छ, त्यहाँबाट पनि हामीले स्क्यान गर्न सक्छौँ। अब ओन्ली this time गरौँ। अब यो म क्युआर स्क्यान गर्दैछु। यहाँ एउटा एड आइराखेको छ, यसलाई क्यान्सल गरौँ। अब यो युट्युबको यहाँ लिङ्क आएको छ, यसलाई हामीले ओपन वेबसाइट गरौँ अथवा त्यही लिङ्कमा क्लिक गरे पनि हुन्छ। अब यहाँ भनेको छ तपाईँको कुन चाहिँ जिमेल आइडी सेलेक्ट गर्ने। यहाँ मेरो चाहिँ मल्टी जिमेल आइडीहरू छ। यहाँ म एउटा आइडी चुज गर्छु, कन्टिन्यू विथ गर्छु। यति गरेपछि अब यहाँ तपाईँको टिभीमा तल एउटा कोड आएको र यहाँको कोड मिल्नुपर्छ। धेरै साथीहरू यहीँनिर कन्फ्युज हुनुहुन्छ कि त्यहाँको कोड मिलेको छैन भने चाहिँ फेरि अर्को यहाँ अर्को कोड मिलेन भन्नेमा हामीले ओके गर्नुपर्ने हुन्छ। अब यहाँ मेरो WCK-FSX-JSHK ठ्याक्कै मेरो कोड मिलेको छ। अब यो कोड मिलेपछि मैले अर्को चरणमा ओके गर्नुपर्ने हुन्छ। अब मेरो यही जिमेल आइडीबाट हो, यसलाई अब यहाँ ओके गरौँ। अब यसरी यहाँ गरेपछि यहाँ युट्युब अन टिभी तपाईँको गुगल खातामाथि पहुँच राख्न सक्नुहुन्छ भनेको छ। यहाँ विभिन्न युट्युबको तपाईँले एउटा अन्तिम अनुमति दिनुपर्ने हुन्छ। टिभीमा आफ्नो आइडी चाहिँ टिभीमा साइन इन गर्ने हो कि होइन भनेर उसले यहाँ सबै कुरा सोधेको छ। यो एकचोटि पढ्नुहोस् अनि पढेर चाहिँ हामीले अब मन परेन भने रद्द गर्न पनि सक्नुहुन्छ, मन पऱ्यो भने अनुमति दिनुहोस् भनेर आउँछ। यसरी चाहिँ युट्युब साइन इन गर्नुपर्ने हुन्छ। अब यहाँ केही समयमा अटो हुनसक्छ। यहाँ भनिसकेको छ साइन इन भइसक्यो। अब welcome कविता भण्डारी भनेर आइसकेको छ। अब यहाँ अब युट्युब सबै चलिसकेको छ। अब चाहिँ अब यो यहाँ मैले यो युट्युबको धेरै भिडियोहरू चाहिँ देखाउन मिल्दैन किनकि कपिराइटको इस्यु हुन्छ। त्यही भएर चाहिँ अब यसरी हामीले चलाउन सक्छौँ, साइन इन गर्न सक्छौँ पुरानो टिभीहरूलाई। यसरी यहाँ चलिसकेको छ। हस्त साथीहरू, मैले यो एउटा सानो इन्फर्मेटिभ भिडियो तपाईँहरूमाझ देखाएँ। यदि मेरो च्यानल राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइक सेयर गरिदिनु होला। म यस्तै इलेक्ट्रोनिक्स सम्बन्धी नयाँ नयाँ भिडियोहरू यो रत्न इलेक्ट्रोनिक्स च्यानलमा राख्दै जानेछु साथीहरू। हस्त नमस्कार,